आँखा अगाडि भाइहरू ढले, उनीहरू ढलेको कुराको लागि उनीहरूले उठाइरहेका एजेन्डाहरूको दिशामा हामी गएनौँ भने त्यो उनीहरूको आत्माले कहिले पनि यो राष्ट्रलाई शान्ति हुन दिने छैन। के भनिएको थियो जेनजी? सुशीला कार्कीलाई जुन प्रकारले कङ्ग्रेस एमाले र अहिलेको रामचन्द्र पौडेल जो यिनीहरू भागेका हुन्, जो जनताले अस्वीकृत गरिसकेका, जो चाहिँ ध्वस्त भइसकेको र यसको अस्तित्व समाप्त भइसकेको शीतल निवासमा बसेर जुन चाहिँ षड्यन्त्र रचियो, यो बलिदानलाई धोका दिने हिसाबले उहाँहरू फेरि चाहिँ टाउको उठाएर आउनुभयो। त्यसैमा सुशीला कार्की जस्ता मान्छेलाई चाहिँ यसमा उपयोग गरिएको छ। हामी भन्न चाहन्छौँ सुशीला कार्की हाम्रो प्रधानमन्त्री होइन। 3 दशकसम्म देशलाई बर्बाद बनाएकाहरू र यति मानिसहरूलाई गोली हान्नेहरूको नै सरकारको चाहिँ त्यो पुनरावृत्तिको रूपमा सुशीला कार्की आएको हुन्। र यो भोलि म भन्न चाहन्छु, जसरी केपी ओलीहरू चाहिँ यो देशबाट भाग्ने परिस्थिति बन्यो, प्रधानमन्त्रीबाट चाहिँ भागाभागको अवस्था आयो, उहाँहरू चाहिँ सरेन्डर गर्नुपर्ने अवस्था आयो, त्यो सुशीला कार्कीको नहोस्। जो यो देशमा चाहिँ परिवर्तन होस् भनेर आफ्नो चाहिँ गोली खान तयार भएर आएका चाहिँ आन्दोलनकारीहरूलाई आज खोजी खोजी पक्राउ गर्ने जुन अभिनय गरिँदैछ नि यो देशमा, यो भनेको सरासर अब देशमा गृहयुद्ध निम्त्याउनु हो, अब चाहिँ भिडन्तको सङ्केत गर्नु हो। सुशीला कार्की जेनजीले बनाएको होइन, यो कङ्ग्रेस एमाले माओवादीकै पुनरावृत्तिको रूपमा उनलाई चाहिँ अहिले प्रयोग गरिएको, नरसंहार गरियो, चाहिँ गोली प्रहार गरेर मारियो। ती हत्याराहरू केपी शर्मा ओली, रमेश लेखक, अहिले प्रहरीको आइजिपी एवं जति मान्छेहरू छन्, गृह सचिव, अहिलेको मुख्य सचिव, यिनीहरूलाई तुरन्तै कस्टडीमा लिएर यिनीहरूलाई चाहिँ हत्या अभियोगमा यिनीहरूलाई कालकोठरीमा हाल्नुपर्ने बेलामा परिवर्तनको लागि लडेका मानिसहरूलाई हतोत्साहित गर्ने जुन प्रयास भएको छ नि, यसले गर्दाखेरि भोलि सुशीला कार्की जस्ता मान्छेहरू र यो शासन सत्तामा बसेको अभिनय गरेका मान्छेहरूलाई फेरि सडकमा घिसार्ने परिस्थिति नआओस् भन्न चाहन्छु।
दलहरूभित्रका भ्रष्टाचारीहरूले बनाएको राष्ट्रपति उनीहरूबाटै शपथ खानको लागि हो त यो सरकार बनेको?
मैले त्यही भएर भन्दैछु, यो देशमा रामचन्द्र पौडेल, केपी शर्मा ओली त्यति मात्र होइन, सबै संस्थाले, सबै मन्त्रीहरूले सरेन्डर गरेको हो। मन्त्री भने एउटा पात्र मात्र होइन, अहिले त्यही मन्त्रालयमा त्यही सचिवहरू दौरा सुरुवाल लगाएर हिँडिरहेको देख्छु। यहीँ अहिले पुलिसको आइजिपी जसले सरेन्डर गरेर सक्दिनँ भनेर चाहिँ हात खडा गरेको थियो, त्यही मान्छे कसरी पुलिसको अहिले आइजिपी हुनसक्छ? एवं जति पनि राज्यका निकायहरू सबले सरेन्डर गरिसकेपछि आज यिनै मान्छे किन चाहिँ पदमा बसिरहेका छन् त? फेरि उही पुरानै मान्छेलाई यो देशमा चाहिँ भ्रष्टाचारको चाहिँ एउटा चाहिँ अभिन्न हिस्सा बनेको मान्छे यो देशको राष्ट्रपति हो भनेर चाहिँ उनले जुन अभिनय गरिरहेका छन्, जो भागेका थिए, जो सरेन्डर गरेका थिए, ज्यान बचाइदिनु पऱ्यो भनेर, उनी मान्छेलाई आज जुन प्रकारले ल्याइएको छ, हाम्रो लागि यो कुरा अस्वीकार्य छ।
राष्ट्रपतिमा त दलीय गन्ध आइसक्यो नि, मन्त्री परिषदको कुनै मन्त्री परिषदले गरेको कुनै पनि विधेयक स्वीकार्दिन भनेपछि जेनजी आन्दोलनमाथि ती प्रहार भयो जस्तो लागेन तपाईँलाई?
नेपाली कङ्ग्रेसको कार्यकर्ता हो नि रामचन्द्र पौडेल भने, त्यो कुरा मलाई थाहा छैन, तर रामचन्द्र पौडेल भन्ने मान्छेलाई राष्ट्रपतिको रूपमा स्वीकार्नु हुन्न। उनी चाहिँ आज एउटा कागजमा राष्ट्रपति भनिए पनि एउटा चाहिँ उनी यो सरेन्डर गरिसकेको, भागेको चाहिँ एउटा चाहिँ भगौडा हुन्। उनी यो देशको राष्ट्रपति बन्नै सक्दैन नि। राष्ट्रपति भने के हो? यो देशको राष्ट्र प्रमुख हुने भनेको गरिमा के हो?
खुलाइदिनुहोस् के हो आज राष्ट्रपतिको गरिमा के हो, खुलाइदिनुहोस् आज।
सङ्कटको घडीमा भाग्नेहरू, सरेन्डर गर्नेहरू, यो देशलाई 3 दशकसम्म लुट्नेहरू कसरी हाम्रो राष्ट्रपति बन्न सक्छ?
पुराना दलहरू जागिसके, सलबलाइसके, जेनजीहरूलाई त आतङ्ककारी भन्न थालिसके, घेराबन्दीमा पारिसके, तपाईँहरू फुटेको फुटै हुनुहुन्छ जेनजीहरू।
यो सबै सुशीला कार्की र त्यो होइन, हामी फुट्यो कारणले होइन, सुशीला कार्की र ओम प्रकाश अर्याल जस्ता कायरहरू जब सरकारमा आए, कसको आवरण आयो भने उनीहरूकै चाहिँ डिजाइनमा र उनीहरूकै चाहिँ सरसल्लाहमा आए। उनीहरू आएपछि नै यतापट्टि चाहिँ यी सबै तस्करहरू फेरि हौसिँदैछन्।
महेश बस्नेतहरूको त कुरा सुन्नुभयो होला, अन्य दलका नेताहरूको पनि कुरा सुन्नुभयो होला। अब तिनीहरूसँग भिड्न सक्छन्, प्रतिवाद गर्न सक्छन् जेनजीहरू? जेनजीहरूमा पनि एकता छैन, टुटफुट छ। म हुँ असली जेनजी भन्ने एक थरी, अर्को म हुँ भन्ने, कसरी भिड्नुहुन्छ त? अब भिड्न तयार हुनुहुन्छ?
त्यतापट्टि जान्न हामी भिड्छौँ, यो सच्चिलो छ। किन सबैभन्दा नेपालको पछिल्लो, हामीभन्दा पछाडि त बच्चाहरू छन्, सबभन्दा चाहिँ एनर्जेटिक पुस्ता हो यो, जतिसुकैलाई भेट्न तयार छ, तपाईँले देखिहाल्नुभयो त।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति जेनजी आन्दोलनमा एउटा गुन्जिएको आवाज रवि किरण हमाल हामीसँग हुनुहुन्छ। उहाँसँग जेनजी आन्दोलन पश्चात देशले प्राप्त गरेको अवसर, अन्तरिम सरकार, पछिल्लो समय अन्तरिम सरकारलाई पनि एक किसिमको आरोप लागिरहेको छ, जुन किसिमले यो सरकारले गर्नुपर्ने कामहरू नगरेको, मन्त्रीमण्डल विस्तारमा ढिलाइ सुस्ती गरेको र जसरी आन्दोलनका क्रममा राज्य सत्ताले युवा विद्यार्थीमाथि जुन किसिमको दमन अनि हत्या गरेको थियो, ती पात्रहरूलाई कानुनको दायरामा किन नल्याएको भन्ने जिज्ञासा पनि छ। विशेष चर्चा परिचर्चा गर्नेछौँ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
त्यस व्यक्तिगत रूपमा त आरामै छौँ, तर निकै हामी चिन्तित भइरहेका छौँ। जुन अस्ति भर्खरै हामीले चाहिँ एउटा ठुलो विद्रोहबाट देश गुज्रियो, यति धेरै राष्ट्रका चाहिँ स्तम्भहरू ढले, यति हाम्रा साथीहरू चाहिँ मृत्युवरण गर्न बाध्य भए, यति ठुलो चाहिँ बलिदानी पश्चात पनि मुलुकले चाहिँ कतै निकास पाउँदैन कि, त्यताबाट हामी अझ टाढा भाग्दैछौँ कि भन्ने कुराले पिरोलिरहेको छ।
होइन, जस्तो देशैभरिबाट एउटा जेनजीहरू जागे, जेनजी नभएर सबै पुस्ताहरू पनि जागे। जुन किसिमले देशमा भ्रष्टाचार व्यतिथि थियो, तानाशाही सत्ता थियो, जनतालाई दमन गरेर राखिएको थियो, एक किसिमले जनताहरू निसासिएका थिए। 23 गतेको आन्दोलनमा जसरी विद्यार्थीहरू काँधमा झोला बोकेर छातीमा गोली थापेर वीर शहीद भए, त्यो पछाडिको प्राप्त उपलब्धि गुम्दैछ भन्ने आरोप छ, तपाईँले कसरी लिनुभएको छ?
एकदमै यो नेपाली जनताहरूमा अहिले एकदमै यो गम्भीर आशंकाको विषय बनेको छ। जुन प्रकारले भाद्र 23 गते एउटा ठुलो बलिदानी भयो, राज्यका तर्फबाट निर्ममतापूर्वक त्यहाँ नरसंहार गरियो, हाम्रा दर्जनौँ साथीहरू हाम्रै आँखा अगाडि ढले। त्यो उनीहरूले चाहिँ उठाइरहेको, उनीहरूले बगाएको रगत, उनीहरूले त्यहाँ चाहिँ गोली खानुभन्दा पहिला के भनेका थिए र किन गोली थाप्न तयार थिए भन्ने कुरालाई बिर्सिएर आज यो देशमा मन्त्री प्रधानमन्त्रीको गोलचक्करमा फस्दाखेरि त्यो बलिदान गर्ने युवाहरूको कतै त्यो योगदानलाई हामीले चाहिँ नजरअन्दाज गर्दै छैनौँ, कतै उनीहरूको त्याग र तपस्याबाट बाहिर गएर फेरि देशलाई चाहिँ अशान्ति र एउटा द्वन्द्वतर्फ र उही फेरि भ्रष्टाचारको चाहिँ चङ्गुलमा लग्दैछौँ भन्ने आशंका उब्जिएको छ। तर हामी निरन्तर यो आशंकालाई चिर्दै फेरि पनि सङ्घर्षका लागि अगाडि आएका छौँ। अहिले उहाँहरूले उठाइरहेको माग, बलिदानको क्रममा उठेको मागभन्दा बाहिर गएर आज सुशीला कार्की जस्ता मान्छेहरू प्रधानमन्त्रीको रूपमा आउने, यस्तै केही चाहिँ समाजमा चर्चा भएका मान्छेहरू मन्त्री बन्ने कुरालाई नै ठुलो एउटा उपलब्धिको रूपमा, हर्षबढीको रूपमा जुन प्रचार गरिएको छ, आज घट स्थापना पनि हो। म यहीँबाट भन्न चाहन्छु कि जुन चाहिँ हाम्रो आँखा अगाडि भाइहरू ढले, उनीहरू ढलेको कुराको लागि उनीहरूले उठाइरहेका एजेन्डाहरूको दिशामा हामी गएनौँ भने त्यो उनीहरूको आत्माले कहिल्यै पनि यो राष्ट्रलाई शान्ति हुन दिने छैन, कहिल्यै पनि हामी चाहिँ माथि उठ्न सक्ने छैनौँ। किनकि जुन सबैभन्दा नयाँ पुस्ता नै आक्रामक तवरले चाहिँ विद्रोहमा होमिसकेपछि जुन बलिदान गरेको छ, उनीहरूले प्रत्यक्ष निर्वाही प्रधानमन्त्री पद्धति यो देशमा हुनुपर्छ, भ्रष्टाचारीहरूलाई चाहिँ कालकोठरीमा हाल्नुपर्छ र भ्रष्टाचार गरेको सम्पत्ति सबै हाम्रो लुटिएको करलाई राष्ट्रियकरण गर्नुपर्छ, प्रदेश खारिज हुनुपर्छ र एउटा नयाँ संविधान मार्फत यो देश अगाडि बढोस् भन्ने जुन चाहनाका साथ बलिदानी भयो, ठिक त्यसको विपरीत गएर आज एउटा प्रतिनिधि सभाको चाहिँ विघटनको अभिनय गरेर राष्ट्रपति कार्यालयमा जुन कङ्ग्रेस एमाले र माओवादीका नेताहरू अघिल्लो दिन बसेर सुशीला कार्कीलाई जुन प्रकारले प्रधानमन्त्रीको रूपमा ल्याइयो, जुन अन्तरिम सरकारको चाहिँ नाटक मञ्चन यो देशमा गरियो, हो त्यति बेलादेखि नै म एउटा राजनीतिशास्त्रको स्नातक गरेको एउटा विद्यार्थी, पछिल्लो एक दशक यता चाहिँ नेपालको राजनीतिमा सक्रिय भूमिका निर्वाह गरेको पात्र हुनुको नाताले मैले त्यति बेलादेखि नै भनेको थिएँ, कतै चाहिँ हामी गलत दिशातर्फ जाँदै छैनौँ भन्ने प्रश्न गर्दाखेरि धेरै मानिसहरूले ममाथि नै चाहिँ प्रहार गर्नुभयो। तर कालान्तरमा आज त्यो साबित हुँदैछ। तर फेरि पनि हामी चाहिँ यो उपलब्धिलाई खेर नजाने गरिकन फेरि सशक्त तवरले अगाडि बढ्छौँ।
होइन, यो अन्तरिम सरकार जेनजीहरूको माग समर्थनबाट बनेको होइन, सुशीला कार्कीको नेतृत्वको सरकार।
कसरी चाहिँ जेनजीको चाहिँ मागको आधारमा यो सरकार बन्छ त? के भनिएको थियो जेनजी? पुरानो नेताहरूले, पुरानो प्रशासकहरूले सबैले यो देशलाई अस्तव्यस्त बनाए, उनीहरूमा क्षमता भएन, उनीहरूको मस्तिष्कले काम गर्दैन, उनीहरू शारीरिक रूपमा पनि कमजोर भइसके र यो नेतृत्व सिफ्ट हुनुपर्छ, नयाँ पुस्तामा चाहिँ यो देशको बागडोर सम्हाल्नुपर्छ भनेको मान्छे आज सुशीला कार्की जस्ता मान्छे जो हिँड्नै उहाँलाई असक्षम भइरहनु भएको छ, देश यत्रो ढलेको छ, यत्रो मान्छे चाहिँ मृत्युवरण गरेका छन्, यस्तो अवस्थामा उहाँ जस्तो मान्छेले जिम्मेवारी लिने भन्ने कुरा त कुनै जेनजी पुस्ताको भावनामा थिएन नि त। त्यसका विपरीत गएर कङ्ग्रेस एमाले र माओवादी र अहिलेको रामचन्द्र पौडेल नाम गरेको एकजना राष्ट्रपति मिलेर चाहिँ यो बनाएको सरकार हो।
जस्तो अस्ति संविधान दिवसको दिनको रवाफ पनि हेर्नुभयो होला, टुँडिखेलदेखि शीतल निवाससम्म होइन, पुराना दलका नेताहरूको त्यो अनुहारमा हाँसो पनि छ, अलिकति उनीहरूलाई पीडा पनि छैन, राज्य रोइरहेको थियो, जलिरहेको थियो। के फरक भयो त? यो अन्तरिम सरकार पनि तिनीहरूसँगै गएर हात मिलाउनु, हाँस्नु, अझ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो सुशीला कार्की भन्दै गर्दाखेरि सानसँग अरूलाई छाता ओढाउनु, त्यही परिवर्तन थियो त? अझै पनि त्यो शहीदको रगत सुकेको छैन, लास उठेको छैन।
मैले अघि नै भनिसकेँ, सुशीला कार्कीलाई जुन प्रकारले कङ्ग्रेस एमाले र अहिलेको रामचन्द्र पौडेल जो यिनीहरू भागेका हुन्, जो जनताले अस्वीकृत गरिसकेका, जो चाहिँ ध्वस्त भइसकेको र यसको अस्तित्व समाप्त भइसकेको शीतल निवासमा बसेर जुन चाहिँ षड्यन्त्र रचियो, यो बलिदानलाई धोका दिने हिसाबले उहाँहरू फेरि चाहिँ टाउको उठाएर आउनुभयो। त्यसैमा सुशीला कार्की जस्ता मान्छेलाई चाहिँ यसमा उपयोग गरिएको छ। हामी भन्न चाहन्छौँ सुशीला कार्की हाम्रो प्रधानमन्त्री होइन। यो चाहिँ अहिले 3 दशकसम्म लुटेराहरूको, 3 दशकसम्म देशलाई बर्बाद बनाएकाहरू र यति मानिसहरूलाई गोली हान्नेहरूको नै सरकारको चाहिँ त्यो पुनरावृत्तिको रूपमा सुशीला कार्की आएको हुन्। र यो भोलि म भन्न चाहन्छु, जसरी केपी ओलीहरू चाहिँ यो देशबाट भाग्ने परिस्थिति बन्यो, प्रधानमन्त्रीबाट चाहिँ भागाभागको अवस्था आयो, उहाँहरू चाहिँ सरेन्डर गर्नुपर्ने अवस्था आयो, त्यो सुशीला कार्कीको नहोस्, म यही चेतावनी दिन्छु।
होइन, अन्तरिम सरकारले सुरुवाती फेजमा जुन 23 र 24 गते जुन हिसाबले युवामाथि गोली चलाइयो, विद्यार्थीमाथि, जुन अहिले परिवर्तन आइसकेपछि कसलाई कर्याप पार्नु पर्थ्यो, जेल कोचिहाल्नु पर्थ्यो त? ठ्याक्क खुलाइदिनुहोस् आज।
मैले आज पनि भनिसकेँ, आज आन्दोलनकारीहरू जो यो देशमा चाहिँ परिवर्तन होस् भनेर आफ्नो चाहिँ गोली खान तयार भएर आएका चाहिँ आन्दोलनकारीहरूलाई आज खोजी खोजी पक्राउ गर्ने जुन अभिनय गरिँदैछ नि यो देशमा, यो भनेको सरासर अब देशमा गृहयुद्ध निम्त्याउनु हो, अब चाहिँ भिडन्तको सङ्केत गर्नु हो। जुन जसको बलमा यो अभिनय गरेर आएको, त्यही भएर मैले डे वानबाट भनेको छु सुशीला कार्की जेनजीले बनाएको होइन, यो कङ्ग्रेस एमाले माओवादीकै पुनरावृत्तिको रूपमा उनलाई चाहिँ अहिले प्रयोग गरिएको र उनी चाहिँ यो देशको चाहिँ भ्रष्ट संस्था भनेको न्यायालयको प्रमुख भएर एउटा भ्रष्टाचारको चाहिँ चङ्गुलमा चाहिँ डुबेको पात्रलाई अगाडि सारिएको भनेर भन्दाखेरि त्यति बेला पत्याएन, कालान्तरमा त्यतै जान खोज्यो। जुन प्रकारले हाम्रा भाइ बहिनीहरूलाई नरसिंहार गरियो, चाहिँ गोली प्रहार गरेर मारियो, ती हत्याराहरू केपी शर्मा ओली, रमेश लेखक, अहिले प्रहरीको आइजिपी एवं जति मान्छेहरू छन्, गृह सचिव, अहिलेको मुख्य सचिव, यिनीहरूलाई तुरन्तै कस्टडीमा लिएर यिनीहरूलाई चाहिँ हत्या अभियोगमा यिनीहरूलाई कालकोठरीमा हाल्नुपर्ने बेलामा परिवर्तनको लागि लडेका मान्छेहरूलाई हतोत्साहित गर्ने जुन प्रयास भएको छ नि, यसले गर्दाखेरि भोलि सुशीला कार्की जस्ता मान्छेहरू र यो शासन सत्तामा बसेको अभिनय गरिरहेका मान्छेहरूलाई फेरि सडकमा घिसार्ने परिस्थिति नआओस् भन्न चाहन्छु।
फेरि जेनजी जाग्छ, आन्दोलन गर्छ अब होइन फेरि?
संसारभरि जुन कुराको लागि बलिदान भएको छ, जसको लागि मान्छे आफ्नो ज्यान गुमाएको छ, आज तपाईँले सम्झिनुहोस् चाहिँ आज भर्खरका भाइहरू जुन प्रकारले यो राष्ट्र एउटा निकास होस्, यो राष्ट्रमा चाहिँ एउटा नयाँ संविधान होस्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धति होस्, भ्रष्टाचारीहरूले औँखा उठाउने, शिर उठाउने परिस्थिति नहोस् र यो देशमा 3 दशकसम्म लुटेका मान्छेहरू अब सधैँभरि योबाट चाहिँ बहिर्मुखित भएर निमिट्यान हुन् भनेर त्यहाँ जसरी रगत बगेको छ, आज चाहिँ त्यो शहीद परिवारका चाहिँ रोदन हेर्नुहोस्, उहाँहरूको चिचाट हेर्नुहोस्, आज पनि कैयौँ साथीहरू अस्पतालमा चाहिँ छटपटिरहेका, उनीहरूको कुरा के हो? त्योभन्दा बाहिर गएर आज चाहिँ शीतल निवासमा चाहिँ भोज भतेर गर्ने, आज टुँडिखेलमा हर्षबढाइ गर्ने समय होइन। आज देश सिङ्गो रोएको बेला, यत्र मानिसहरू चाहिँ आफ्नो चाहिँ एउटा सिङ्गो राष्ट्र नै पीडामा परेको बेला शासकहरू यसरी रमाउने भनेको यसको लागि लडाइँ भएको थिएन र जुन कुराको लागि लडाइँ भएको थियो त्यो कुरा सम्बोधन नभएसम्म लड्नु हामी सबैको धर्म हो।
होइन, जेनजी पनि विभाजित हुनुभयो हो। जस्तो आन्दोलन पश्चात देखिएका अनुहारहरू, सुदन गुरुङहरू, जसले अब सुशीला कार्की नेतृत्वको सरकारलाई समर्थन गरो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने समर्थन गरो, अन्य मन्त्रीहरूलाई पनि समर्थन गरो, तर उहाँहरू पनि चुक्नु भयो। जुन जेनजीको एजेन्डा थियो आन्दोलनभन्दा अगाडि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताले चुन्ने, प्रदेश खारेजी, संविधान विघटन, संसद विघटन, तर तिनै जेनजीहरू अहिले आफै आएर प्रदेशमा प्रमुख तोक्न थाले नि, साथै प्रदेशमा तोक्न थाले भनेपछि जेनजी विभाजित हो। अब को हो असली जेनजी यहाँ?
सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने मान्छेहरू त जेनजी हुनै सक्दैनन्, किनभने यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन त्यहाँ साथीहरू हाम्रा भाइहरूले चाहिँ गोली खाएका थिएनन् र जो आन्दोलनमा जुन कुराको लागि रगत बगेको छ त्यसको विपरीत जाने मान्छेहरू त जेनजी हुनै सक्दैनन्। र अब रह्यो कुरा जुन प्रकारले कङ्ग्रेस, एमाले र माओवादीले जुन जेनजीका केही चाहिँ देखिएका पात्रहरूलाई जुन चाहिँ उहाँहरूले फेरि चाहिँ सुशीला कार्की लगायतलाई एक ठाउँमा राखेर जुन देशलाई पुरानै दिशातिर फर्काउने चाहिँ दुष्प्रयास गर्नुभयो, त्यसको मतियार सायद केही साथीहरू बने जसको चाहिँ मस्तिष्क मजबुत थिएन, जोसँग स्पष्ट राजनीतिक दृष्टिकोण थिएन, जो कच्चै थिए, ती मान्छेहरूलाई दुरुपयोग गरियो र अहिले चाहिँ यसलाई पश्चगमनतर्फ लिइँदैछ।
अहिले प्रदेश प्रमुख तोक्न थाले जेनजीहरू होइन? पहिला त प्रदेश खारेजी थियो नि त, राज्यले यत्रो भार थेग्न सकेन भनेर त्यही आन्दोलन होइन र करप्सनको विरुद्धमा यो अनेक खर्चहरू राज्यले धान्न सकेन, यो प्रदेश खारेज गर्नुपर्छ भन्ने पनि माग थियो। किन प्रदेश प्रमुख तोके त अहिले जेनजीहरूले नि? सुदन गुरुङहरूले किन तोके साथै प्रदेशका प्रमुखहरू?
उहाँहरूको विषयमा किन गर्नु भन्नु म चाहन्न, तर जुन चाहिँ बलिदानी भएको छ त्यसमा अडिग भएर त्यो बलिदानीभन्दा एक पनि किता पर हामीलाई जाने छुट छैन। त्यो बलिदानीकोमा जे कुरा उठेको छ, जसको लागि मान्छे रगत बगेको छ, त्यसमा अडिग भएर हामी लड्छौँ।
होइन, समग्र जेनजीहरूले यो 72 सालको संविधान स्वीकारेको हो।
यो देशमा के संविधानको कुरा छ अहिले? अहिले जस्तो सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ भनिरहेछ नि, के आधारमा उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो चाहिँ? उहाँ कहाँबाट निर्वाचित मान्छे हो? एउटा चाहिँ के एपमा चाहिँ 1200-1300 मान्छेले भोट हालेको मान्छे देशको प्रधानमन्त्री बन्छ? उहाँ यही संविधान उहाँहरूले भनेको पनि यो संविधान अन्तर्गत पनि उहाँहरू चाहिँ गैर संवैधानिक सरकार बनाउनु भएको छ, जो उहाँलाई चाहिँ अहिले कस्टडीमा लिएर राख्ने यही संविधान यो देशमा जीवित छ भने सुशीला कार्कीलाई लिएर कस्टडीमा राख्नु पऱ्यो नि त, गैर कानुनी चाहिँ तबरले चाहिँ शासन सत्तामा चाहिँ हाइज्याक गरेको भनेर, त्यो पनि छैन। त्यो भएर यो हामीले भनेको राज्यका प्रमुख अङ्गहरूले सरेन्डर गरिसकेको अवस्था, यहाँबाट चाहिँ भागिसकेको अवस्था, जेनजी पुस्ताको सामु सबैले घुँडा टेकेर चाहिँ हामीले भिक्ट्री प्राप्त गरिसकेको अवस्था, तर रातारात फेरि यो देशमै चाहिँ हालिमाली गरेका तस्करहरूलाई अगाडि ल्याएर जुन यी मान्छेहरूलाई ल्याइयो, यसले चाहिँ हामीमाथि ठुलो चाहिँ धोका भएको सबैले महसुस गरिरहेको छ।
जस्तो भ्रष्टाचार विरुद्धको एउटा आन्दोलन, जेनजी आन्दोलन एक किसिमको हाइट पाइसकेपछि तिनै भ्रष्टाचार दलहरूभित्रका भ्रष्टाचारीहरूले बनाएको राष्ट्रपति उनीहरूबाटै शपथ खानको लागि हो त यो सरकार बनेको?
मैले त्यही भएर भन्दैछु, यो देशमा रामचन्द्र पौडेल, केपी शर्मा ओली त्यति मात्र होइन, सबै संस्थाले, सबै मन्त्रीहरूले सरेन्डर गरेको हो। मन्त्री भने एउटा पात्र मात्र होइन, अहिले त्यही मन्त्रालयमा त्यही सचिवहरू दौरा सुरुवाल लगाएर हिँडिरहेको देख्छु। यहीँ अहिले पुलिसको आइजिपी जसले सरेन्डर गरेर सक्दिनँ भनेर चाहिँ हात खडा गरेको थियो, त्यही मान्छे कसरी पुलिसको अहिले आइजिपी हुन सक्छ? एवं जति पनि राज्यका निकायहरू सबले सरेन्डर गरिसकेपछि आज यिनै मान्छे किन चाहिँ पदमा बसिरहेका छन् त? फेरि उही पुरानै मान्छेलाई ल्याएर किन यसैको संरक्षण गरियो भन्दा फेरि पनि चाहिँ यहाँ चाहिँ जेनजीको केही चाहिँ एकदम अपरिपक्व समूहलाई चाहिँ नियन्त्रणमा लिएर दुरुपयोग गरेर यो देशमा चाहिँ यो बलिदानीलाई खेर फाल्ने र यो बलिदानीको मर्म विपरीत जाने दुष्प्रयास भएको छ। यसका विरुद्ध हामी उभिन्छौँ। अब शीतल निवासको कुरा गर्नुहुन्छ, रामचन्द्र पौडेल भन्ने एउटा नेपालको चाहिँ यो देशमा चाहिँ भ्रष्टाचारको चाहिँ एउटा चाहिँ अभिन्न हिस्सा बनेको मान्छे यो देशको राष्ट्रपति हो भनेर चाहिँ उनले जुन अभिनय गरिरहेका छन्, जो भागेका थिए, जो सरेन्डर गरेका थिए, ज्यान बचाइदिनु पऱ्यो भनेर, उनै मान्छेलाई आज जुन प्रकारले ल्याइएको छ, हाम्रो लागि यो कुरा अस्वीकार्य छ।
राष्ट्रपतिमा त दलीय गन्ध आइसक्यो नि, मन्त्री परिषदको कुनै मन्त्री परिषदले गरेको कुनै पनि विधेयक स्वीकार्दिन भनेपछि जेनजी आन्दोलनमाथि ती प्रहार भयो जस्तो लागेन तपाईँलाई?
नेपाली कङ्ग्रेसको कार्यकर्ता हो नि रामचन्द्र पौडेल भने, त्यो कुरा मलाई थाहा छैन, तर रामचन्द्र पौडेल भन्ने मान्छेलाई राष्ट्रपतिको रूपमा स्वीकार्नु हुन्न। उनी चाहिँ आज एउटा कागजमा राष्ट्रपति भनिए पनि एउटा चाहिँ उनी यो सरेन्डर गरिसकेको भागेको चाहिँ एउटा चाहिँ भगौडा हुन्। उनी यो देशको राष्ट्रपति बन्नै सक्दैनन् नि। राष्ट्रपति भने के हो? यो देशको राष्ट्र प्रमुख हुने भनेको गरिमा के हो?
खुलाइदिनुहोस् के हो आज राष्ट्रपतिको गरिमा के हो, खुलाइदिनुहोस् आज।
सङ्कटको घडीमा भाग्नेहरू, सरेन्डर गर्नेहरू, यो देशलाई 3 दशकसम्म लुट्नेहरू कसरी हाम्रो राष्ट्रपति बन्न सक्छन्? त्यो गम्भीरतापूर्वक सबै युवाहरूले बुझ्नु।
तर खुसी छन्, गणतन्त्र जोगाइयो, संविधान जोगाइयो भनेर त्यत्रो विज्ञप्ति निकाल्नुभयो। राष्ट्रपतिमा त्यो निराशा केही देखिँदैन नि, केही पाउनुहुन्छ र राष्ट्रपति जुन जुन स्थानमा देखा पर्नु भएको छ हीनता बोध छ केही राष्ट्रपतिमा?
मैले त्यही भएर अहिलेको रामचन्द्र पौडेल भनेको भ्याम्पायर हो भनेको छु नि। यी जुन चाहिँ हाम्रो चाहिँ 74 जना युवाहरूको रगत चुसेर उहाँ चाहिँ मोज रमाइरहनु भएको छ शीतल निवासमा बसेर। यिनीहरूको चाहिँ बगेको बलिदानलाई उहाँले जुन प्रकारले त्यो मध्यराति अपहरण गर्नुभयो र फेरि उनै पुराना पात्रलाई ल्याउनु भयो, त्यो रामचन्द्र पौडेल भनेको यो 74वटा मानिसको रगत पिएर उनी चाहिँ दिनदिनै त्यहीँ चाहिँ हर्षबढाइ गरिरहेको छ। यो कुरा हाम्रो लागि स्वीकार्य छैन।
यही संविधान स्वीकार्ने हो भने जस्तो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 78 सालमा संसद विघटन गर्नुभएको थियो, राष्ट्रपति समक्ष प्रस्ताव राख्नुभयो, विद्यादेवी भण्डारीले संसद विघटन गरिदिनु भयो, त्यसको विरुद्धमा सर्वोच्चमा रिट पर्यो, सर्वोच्चले संसद बिउताइदिएको थियो। त्यही परिपाटी दोहोरिन्छ। अब फेरि सर्वोच्चमा रिट परिसकेको छ यो संविधान संसद विघटनको, अब फेरि सर्वोच्चले संसद बिउताइदिन्छ, त्यसपछि शेरबहादुर देउवा फेरि प्रधानमन्त्री हुन्छन्, उनका ज्योतिषले जे भविष्यवाणी गरेका थिए त्यो मिल्यो भन्छन् नि, के सम्भावना देख्नु भएको छ?
यो यतापट्टि मेरो चासोको विषय नै छैन। पहिलो कुरा बुझ्नु भएन, जुन कुराको लागि हामी लडेका छौँ, जुन हाम्रो कन्भिक्सन छ, त्यो कुरा पुरा नभएसम्म यस्तो संसदको यस्तो कुनै केसैको पनि अर्थ छैन। यो देशमा बलिदानी नेपाली युवाहरूको बगेको रगत, यो नेपालभन्दा अरू कुनै संविधान, कुनै यस्तो चाहिँ सर्वोच्च अदालत, यिनीहरू कुनैको अस्तित्व छैन। यो राष्ट्र नभएर यी संस्थाहरू रहने हो। बलिदानी गरेको कुरालाई चाहिँ नजरअन्दाज गरेर यो राष्ट्रको भावना विपरीत जाने कुनै पनि संस्था, कुनै संविधान, कुनै मन्त्री प्रधान, यसको कुनै यो देशमा अस्तित्व रहँदैन। र अर्को म कुरा भन्न चाहन्छु, जुन प्रकारले सुशीला कार्कीले ल्याउने प्रपञ्च गरियो त्यसपछि नै हामीमाथि धोका भयो। अहिले पनि मैले भन्ने गरेको छु, उहाँहरू त हत्याराको संरक्षक बन्दै हुनुहुन्छ। आज केपी शर्मा ओली जस्ता हाम्रा भाइहरूलाई गोली प्रहार गर्ने चाहिँ उक्साउने र आदेश दिने मान्छेहरूलाई आज नपक्डेर उनीहरूको चाहिँ सुरक्षामा अझ चाहिँ प्रहरी चाहिँ सशस्त्र पठाइरहनु भएको छ। देख्नु भएन अस्ति तस्बिरमा?
गुन्डुमा त उहाँले सेनाबाट को ब्यारेकबाट निस्किँदै सुरक्षाको व्यवस्था मिलाइदिएपछि आउनुभयो नि।
यो देशमा हत्यारालाई संरक्षण गर्ने अनि सुशीला कार्की पनि हत्याराको मतियार भएन नि त। अर्को के अर्याल भन्ने एकजना चाहिँ मान्छे गृहमन्त्री भएको छ अरे,
ओमप्रकाश अर्याल।
उनी त एउटा हत्याराको सारथी र संरक्षकको रूपमा बस्दैछ नि। त्यही भएर म फेरि पनि भन्न चाहन्छु, यी हत्या गरेका मान्छेहरूलाई समात्नु बेगर आन्दोलनकारीहरूमाथि फेरि प्रताडित गर्ने कुरा भयो भने जसरी केपी ओलीहरू भागे तपाईँहरू पनि भाग्ने परिस्थिति आउँछ।
जस्तो अहिले गृहमन्त्रीको कुरा उठाउनु, उहाँलाई पनि फेरि आज न्युज आइरहेको छ, छ्यापछ्याप्ती भ्रष्टाचारको आरोप लाग्यो नि। प्रहरीको पोसाक किन्दाखेरि 48 करोडभन्दा बढी घोटाला भयो, अघिल्लो वर्षको भन्दा दोब्बर मूल्यमा खरिद बिक्रीको लागि कसैलाई टेन्डरको रूपमा दिइयो भन्छ। त्यसो गर्छन् अहिलेको पुस्ता, अहिलेको अन्तरिम सरकार भ्रष्टाचारमा कुदिहाल्छन् त।
अहिलेको यी सबै भ्रष्टाचारको चाहिँ चङ्गुलमा डुबेर आएको मान्छे त हुन् यिनीहरू सबैजना।
यिनीहरू चाहिँ कुन सा चाहिँ यो नयाँ पुस्ताको मान्छे सरकारमा गइरहेछ र जो एकचोटि पनि यो राज्यको चाहिँ एउटा पनि चाहिँ लाभ नलिएको, एकचोटिमा पनि सार्वजनिक पद धारण नगरेको मान्छे कोही गएको छैन नि त। यो देशमा हालिमाली गरेका, बिचमा कमिसन खाएका होइन, बिचमा चाहिँ तस्करहरूसँग रचगच गरेका, यिनै पुराना पार्टीहरूसँग मिलेर चाहिँ सरेन्डर गरेका यस्तै मान्छेहरू त अहिले चाहिँ त्यो एउटा खोस्टो ओढेर चाहिँ क्याबिनेटमा बसिरहेको नि त।
होइन, बालेनसँग ट्याग गरिएको छ नि त। बालेन त देशभक्त छन्, उनकै इसारामा उनका नजिकका पात्र कानुनी सल्लाहकार ओम प्रकाश अर्याल गृहमन्त्री बनाइएको भनेपछि बालेन नै चुक्छन् त, त्यस्तो व्यक्तिलाई त्यहाँ पठाउँछन् भन्ने कुरा छ नि। बालेनमाथि पनि धोका हो नि त यो कुरा त, फेरि यदि सत्यता हो भने।
बालेन जस्ता कायरहरूको त अहिले कुरा गर्न आवश्यकै छैन होइन। जो मान्छे चाहिँ घरमा बसेर अहिलेसम्म बसिरहेको छ, जसको कारणले चाहिँ युवाहरूलाई उद्वेलित गरेर तल सडकमा लड्न बाध्य बनायो, जसले चाहिँ एउटा चाहिँ ठुलो युवाहरूमा चाहिँ तरङ्ग पैदा गरेर उनीहरूलाई चाहिँ सडक सङ्घर्षको लागि उसले चाहिँ आह्वान गरिसकेपछि उसकै आह्वानमा चाहिँ कैयौँ मानिसहरू भर्खरका भाइ बहिनीहरू आएर पटपट गोली खाए। आज चाहिँ ऊ चाहिँ यबाट भाग्न मिल्छ? अनि यस्तो कायरहरूको के कुरा गर्नु,
बालेन शाह कायर छन् त्यसो भए।
के हो त? अनि
जय बालेन भन्छन् त जनताहरू। पूर्व मेचीदेखि महाकालीका सम्पूर्ण जनताको मनमा बालेन शाह अटेका छन् भन्छन्।
कसले भन्छन् मलाई थाहा छैन,
बालेन शाह किन बोलिरहेका छैनन्?
त्यो मलाई थाहा छैन।
उनीमाथि पनि आरोप आइसकेको छ। पछिल्लो समय यो युरोपियन युनियन र इन्डियाको चलखेलमा जुन किसिमको आन्दोलन भयो त्यसलाई मुख्य पात्र बालेन शाह हुन्, उनले देशै बेच्न लागेका छन् भन्ने आरोप लगाइरहेका छन् एक किसिमले। त्यसको विरुद्धमा किन बोल्दैनन् बालेन शाह? खुलस्त किन पार्दैनन्? किन डराइरहेका छन् त त्यसो भए?
अनि यस्तो कायर मान्छेको कुरा नगरौँ होइन। योबाट यो रणभूमिबाट मैदानबाट भाग्नेहरू भगौडाहरूको बारेमा हामीले धेरै छलफल गर्नु आवश्यक छैन, तर हामी निरन्तर यसको लागि सङ्घर्ष गर्छौँ।
अघि केपी शर्मा ओलीलाई किन पक्राउ नगरेको भन्दै गर्दा उहाँको सरकारले जेनजीमाथि गोली हान्न आदेश दिएको थिएन, त्यहाँ स्वचालित हतियार कसरी पड्कियो प्रहरीसँग नभएको भन्ने कुरा छ नि केपी शर्मा ओलीको।
कसले हान्यो त गोली? यस्तो वाहियात कुरा गर्न आवश्यक छैन, हामी त्यसको साँची हो। मै चाहिँ एउटा हाम्रो नजिक नजिकबाट गोलीहरू प्रहार भइरहेको थियो, संसद भवनको अगाडि हामी नै उभिएका थियौँ र पटपटी त्यहाँ चाहिँ प्रहरीले गोली हानेको छ। यस्तो कुरा होइन। गोली हान्न केपी शर्मा ओलीले आदेश दिएका छन्, त्यति मात्र होइन, मध्यरातमा चाहिँ सेना लगाएर मान्छे धेरै मान्छे भुटेर उनले आफ्नो शासन सत्ता जोगाउने दुष्प्रयास गरेको कुरा त बाहिरिसक्यो नि त। यस्ता चाहिँ हत्यारा अपराधीहरूले अहिले फेरि चाहिँ यस्तो मान्छेलाई अल्मल्न मिल्छ? तुरुन्तै यिनीहरूलाई कस्टडीमा लिएर राख्नुपर्छ र जति पनि 46 साल यताका जति मन्त्री प्रधानमन्त्री भएका छन्, जति उच्च पदस्थ छन्, सबैको सुरक्षा खोसिनुपर्छ। उनीहरूलाई पनि अझ मान्छे हत्या पनि गर्ने, यो देशमा लुट्ने तस्करी गर्ने, यत्रो मान्छे मार्ने, अझ उनीहरूलाई सुरक्षा दिनु भनेको यो चाहिँ राष्ट्रमाथिको धोका र घात हो।
तपाईँ जेनजी आन्दोलनमा जानुभयो, कन्फर्म जानुभयो
यहाँहरूलाई थाहा होला होइन, यहाँहरूले कन्फर्म गर्नु न के हो यो।
होइन?
मेरो
यो जेनजीहरूले आगो लगाएको हो यो सरकारी सम्पत्तिमा आरोप छ नि त। अहिले पुराना दलका नेतादेखि सबैले तहस नहस गरे, सिंहदरबार जलाए, अड्डा अदालत जलाए भन्छन्। कसले आगो लगायो सरकारी सम्पत्तिमा? खुलाइदिनुहोस् आज।
कसले आगो लगायो भन्ने ठाउँमा छैन, तर जुन प्रकारले हामी 23 गते विद्रोहमा होमियौँ, त्यो विद्रोहमा होमिसकेपछि जुन हाम्रा आँखा अगाडि दर्जनौँ मानिसहरूलाई एकैछिनमा चाहिँ त्यो जसरी ढालियो, त्यो मान्छे नै मारिसकेपछि जुन राष्ट्र नै अर्को दिन चाहिँ ठुलो एउटा चाहिँ विद्रोहमा होमियो। त्यो विद्रोहमा के जले, के के भयो, कहाँ के भयो भन्ने कुरा यो चाहिँ एकदम तपाईँ हामी केलाउँदै जाँदाखेरि हुन्छ। तर यो ठुलो विद्रोह थियो, आक्रोश थियो, त्यो राष्ट्रले थाम्न सकेन, राष्ट्रले ठुलो क्षति बेहोर्यो। म त त्यो रात चाहिँ कस्टडीमै थिएँ नि त, मलाई चाहिँ त्यही 23 गते नै मध्यराति प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको थियो। तर जब म चाहिँ बाहिर 12 बजे छुट्दाखेरि यो देश पुरै चाहिँ एउटा तबाहकै अवस्थामा थियो।
जस्तो जुन किसिमले आफ्ना छोराछोरी बालबच्चाहरू शहीद भए, जुन किसिमले राज्यले दमन गर्यो, टाउकोमा गोली हान्यो, त्यसको आक्रोशले सडकमा आयो। ल घुसपेट नभएको भए पनि एक किसिमको आक्रोश थियो। तर एउटा आन्दोलन हाइट लिइसकेपछि, सफल भइसकेपछि तिनै जेनजी पक्रिने हो। अब यो सरकारले भट्टाभट पक्राउ गरिरहेछ नि।
त्यही त यो
त्यही दुई चारजना मान्छे टाउका मन्त्रीहरू परिवर्तन गर्न लडेका थिए, जुन जुन पुस्ता आए दोस्रो दिन तिनीहरूको बलिदान त्यही हो।
त्यही त मैले भनिसकेँ त तपाईँहरूलाई, अहिलेको सुशीला कार्की र यो ओमप्रकाश अर्याल भन्ने यस्ता मान्छेहरू जो छन्, जुन शेरबहादुर देउवा र उहाँको दम्पतिले भलै मानवीय हिसाबले मेरो चाहिँ एउटा संवेदना छ होइन, तर 3 दशकसम्म उहाँहरूले जुन लुट्नु भएको थियो, यो देशको भविष्य बर्बाद बनाउनु भएको थियो, युवाहरूको चाहिँ भविष्यमाथि उहाँहरूले प्रहार गर्नुभएको थियो, यो राष्ट्रलाई चाहिँ एउटा भ्रष्ट राष्ट्र बनाउनु भएको थियो नि, त्यसको आक्रोश उहाँहरूमाथि पोखियो। भोलि त्यस्तो अवस्था यतातिर नहोस्।
होइन, अब देश चाहिँ के गरी बन्छ त? सधैँ यस्तै किचल हो देशमा, सधैँ नेपाली नेपाली जुधिरहने।
त्यही त देश एउटा ऐतिहासिक एउटा अगाडि बढ्ने, टेकअफ गर्ने एउटा ऐतिहासिक अवसरको बिचमा अहिले पनि छ। जुन नेपाल बन्दै बनेन, नेपाल कहिल्यै बन्दैन भन्ने जुन प्रकारको थियो, तर जुन प्रकारले अब हामीले एउटा नेपालको नयाँ यात्रा सुरुवात गर्ने एउटा ठुलो चाहिँ विद्रोह मार्फत त्यो ठुलो बलिदानी भएको थियो र एउटा ठुलो राजनीतिक चेत अहिले नेपालमा निर्माण भएको छ। यति बेला नै हामी एउटा चाहिँ नेपाललाई टेकअप गर्ने एउटा फ्रग लिपको चाहिँ समयमा छौँ अहिले पनि। र हामीले नेपालमा चाहिँ सुव्यवस्था भनेको नेपाली जनताले चाहेको चाहिँ राजनीतिक प्रणाली, हाम्रा चाहिँ सार्वजनिक संस्थाहरू रिस्ट्रक्चर रिफर्म गर्ने र यो देशलाई अगाडि बढाउने गरिकन एउटा प्रशस्त आधार निर्माण भएको छ। अहिले पनि हामी प्रयत्नरत छौँ, अन्तरिम संविधान बनाऊँ होइन, जेनजी पुस्ताकै तर्फबाट सरकार, विद्रोहीको सरकार निर्माण गरौँ होइन, अन्तरिम संविधानमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राखौँ, प्रदेश खारेज गरौँ, हामीलाई अरू चाहिँ थप विज्ञ एक्सपर्टहरूसँग गफ गरेर त्यो संविधानलाई एउटा चाहिँ मूर्त रूप र देशलाई चुनावमा लैजाउँ। त्यो चुनावले यो संविधानलाई अनुमोदन गर्छ र यो देश एउटा तीव्र आर्थिक वृद्धि दिशामा जाने एउटा ऐतिहासिक सम्भावनाको बिचमा छौँ र यतैतर्फ उन्मुख हुनुपर्छ। त्यसको लागि जुन कुराको लागि रगत बगेको छ त्यो कुरा नभएसम्म यो देश अगाडि बढ्दैन।
तर पुराना दलहरू जागिसके, सलबलाइसके, जेन्जीहरूलाई त आतङ्ककारी भन्न थालिसके, घेराबन्दीमा पारिसके, तपाईँहरू फुटेको फुटै हुनुहुन्छ जेन्जीहरू।
यो सबै सुशीला कार्की र त्यो होइन, हामी फुटेको कारणले होइन, सुशीला कार्की र ओम प्रकाश अर्याल जस्ता कायरहरू जब सरकारमा आए, कसको आवरण आयो भने उनीहरूकै चाहिँ डिजाइनमा र उनीहरूकै चाहिँ सरसल्लाहमा आए। उनीहरू आएपछि नै यतापट्टि चाहिँ यी सबै तस्करहरू फेरि हौसिँदैछन्।
महेश बस्नेतहरूको त कुरा सुन्नुभयो होला, अन्य दलका नेताहरूको पनि कुरा सुन्नुभयो होला। अब तिनीहरूसँग भिड्न सक्छन्, प्रतिवाद गर्न सक्छन् जेन्जीहरू? जेन्जीहरूमा पनि एकता छैन, टुटपुट छ। म हुँ असली जेन्जी भन्ने एक थरी, अर्को म हुँ भन्ने, कसरी भिड्नुहुन्छ त? अब भिड्न तयार हुनुहुन्छ?
त्यतापट्टि जान्न हामी भिड्छौँ, यो सच्याउँछ। किन सबैभन्दा नेपालको पछिल्लो, हामीभन्दा पछाडि त बच्चाहरू छन्, सबभन्दा चाहिँ इनर्जेटिक पुस्ता हो यो, जतिसुकैलाई भेट्न तयार छ। तपाईँले देखिहाल्नुभयो त 23-24 घन्टा।
अघि तपाईँले यो संविधान खारेज गरौँ, अन्तरिम संविधान बनाऊ भन्दै गर्दा जेन्जीहरू जुन अहिले पछिल्लो समय देखिएका छन्, म जेन्जी भनेर जुन सरकार निर्माणको पक्षमा मन्त्रीहरूको मिटिङमा पनि धाएर गएको पनि देखिन्छ, जताततै पनि पुगेको देखिन्छ, मिडियामा एक किसिमको आक्रोश देखिन्छ, फेरि उहाँ पुगेपछि खुट्टा ढोगेको पनि देखिन्छ। उहाँहरूको अभिव्यक्ति सुन्दा संविधान खारेज गर्यो भन्दा देशै रहन्न भन्छन् नि, फेरि सुन्नु भएको छैन?
हामीले संविधान मान्दैनौँ कहाँ भनेको छ? यो संविधान मान्दैनौँ भने कि
संविधान खारेज गर्दा देशै रहन्न भन्छन् नि, त्यस्तो हुन्छ?
कहिले भयो त? 47 सालको संविधान खारेज भयो, देश यहीँ छ, 62-63 मा अन्तरिम संविधान थियो, 15 सालमा यी कतिवटा संविधान हामीले बदलिसक्यौँ त। संविधान भनेको कुनै चाहिँ शिलालेख होइन नि त। नेपाली जनताको बलिदान र भावना अनुरूप चाहिँ संविधानहरू परिवर्तन हुन्छन्। यो कुरा चाहिँ उहाँहरूले नबुझेको हुनसक्छ।
होइन, इन्डियाले अट्याक गर्छ, कब्जा गर्छ भन्ने कुरा आयो नि त, त्यो सम्भव थियो संविधान खारेज गर्दैमा?
होइन, यस्तो केटाकेटी कुरामा छलफल गर्नुहुन्न, कसैले आक्रमण गर्ने कुरा, अरू अरू कुरा, यो कुरा सबै चाहिँ मान्छेलाई भ्रमित पार्ने कुरा हो।
हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्नुहुन्छ आम जेन्जी पुस्ता, अहिलेको यो अन्तरिम सरकार, पुराना दललाई के मेसेज छ तपाईँको?
म अन्तिममा म पनि एउटा चाहिँ त्यो आन्दोलनको चाहिँ एउटा सहभागीकर्ताको हिसाबले सबै देशवासी र देशबाहिर रहेका मानिसहरूलाई भन्न चाहन्छु, हाम्रो आँखा अगाडि जुन चाहिँ बलिदान भएको छ, जुन हाम्रै आँखा अगाडि चाहिँ हाम्रा भाइ बहिनीहरूले मृत्युवरण गरे, अहिले पनि हामीलाई मस्तिष्कमा ती चाहिँ त्यो कुराले हाम्रो मस्तिष्कलाई चाहिँ एउटा छटपटी बेचैनीको अवस्था गराएको छ। जति पनि चाहिँ शहीद परिवारको अहिले त्यो चिच्याहाट छ, जति पनि हाम्रा साथीहरू अहिले अस्पतालमा चाहिँ छटपटाइरहनु भएको छ, उहाँहरूको बलिदानी र भावना विपरीत यो राष्ट्र चल्न सक्दैन र हामी त्यसमा अडिग भएर सङ्घर्ष गर्छौँ। त्यसको लागि म सबै साथीहरूलाई सकारात्मक भएर हाम्रो पुस्तालाई साथ दिन अपिल गर्छु र तत्कालै यतापट्टि चाहिँ अहिले जुन प्रकारले विद्रोहीहरूलाई पक्रिने कुरा भएको छ, त्यसो भयो भने देश गृहयुद्धमा जान सक्छ। त्यस्तो कदमबाट ब्याक हुन म यो अहिलेको चाहिँ सुरक्षा निकायलाई सबैलाई आग्रह गर्छु। र अर्को कुरा, अहिले जसरी हत्या गर्नेहरू छन्, यी हत्यारा केपी ओली, रमेश लेखक, प्रहरीको आइजिपी, यहाँका सिडिओ सबैलाई तुरुन्तै कस्टडीमा लिनुपर्छ, होइन भने जेनजीको कस्टडी म उहाँहरूलाई लिनुपर्ने हुनसक्छ र यसका लागि तयार हुन म आग्रह गर्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।